के पवित्र आत्माले भरेको व्यक्तिले अन्य भाषा बोल्नै पर्छ?
बोल्नै पर्छ।
हजुर।
हजुर, बोल्नै पर्छ यो चाहिँ।
बाइबलले विषयमा के भन्छ?
बाइबलले त जताततै भन्छ नि खास गरी हो कि।
हजुर।
अब मर्कुस 16 अध्यायको 16 देखि 18 पदसम्म हेऱ्यो भनेदेखि जसले विश्वास गरेर बप्तिस्म लिन्छ त्यसले नयाँ भाषाहरू बोल्छ, सिद्ध भनेको छ।
हजुर।
मान्छे त खास गरी विश्वासी हो भने नि बोल्नै पर्छ क्या।
अन्य भाषा शब्द अहिले सामाजिक सञ्जालमा चलिरहेको ट्रेन्डिङ हो। अन्य भाषा यस्तो भाषा हो जुन भाषालाई हामी बुझ्न सक्दैनौँ। अन्य भाषा यस्तो भाषा हो जुन भाषाको हामी व्याख्या गर्न सक्दैनौँ। अन्य भाषा यस्तो भाषा हो जुन भाषालाई हामीले बुद्धिले बोल्न सक्दैनौँ। अन्य भाषालाई हामीले आफ्नो पवित्र आत्माको शक्तिद्वारा बोल्न सक्छौँ। यदि तपाईँ बुद्धिले अन्य भाषा बोल्ने प्रयास गर्नुहुन्छ भने तपाईँ बोल्नु सक्नुहुन्न। कतिपयले अन्य भाषा बोल्नु हुँदैन भनेर सिकाउँछन् भने कतिपयले अन्य भाषा बोल्नुपर्छ किनभने यसले हाम्रो व्यक्तिगत र आत्मिक जीवनमा फाइदा ल्याउँछ भनेर सिकाउँछन्। कतिपयले अन्य भाषा सबैले बोल्न सक्दैनन्। जो व्यक्तिले पवित्र आत्माको द्वारा वरदान पाएको छ अन्य भाषा बोल्ने, त्यो व्यक्तिले मात्र अन्य भाषा बोल्न सक्छ भनेर भन्छन्। त्यसै कारणले गर्दा अन्य भाषा एक विवादित विषय भएको छ।
मान्छे त खास गरी विश्वासी हो भने नि बोल्नै पर्छ क्या।
केही दिन अगाडि एकजना व्यक्तिले जो पवित्र आत्माले भरिएको व्यक्ति छ त्यो व्यक्तिले अन्य भाषा बोल्नै पर्छ, यदि तपाईँ विश्वासी हुनुहुन्छ भने तपाईँले पनि अन्य भाषा बोल्नै पर्छ भनेर आफ्नो भिडियो सामाजिक सञ्जालमा सार्वजनिक गरेपछि सामाजिक सञ्जालमा हलचल मचियो। र तपाईँले पनि सोच्दै हुनुहुन्छ होला, म पनि एउटा विश्वासी हो, मलाई पनि पवित्र आत्माले छुएको छ, तर किन म अन्य भाषा बोल्दिनँ? यस्तो भ्रमित कुरा लिएर तपाईँ पनि भ्रममा पर्नुभएको होला। यस विषय लिएर आज हामी कुराकानी गर्नेछौँ र अन्तमा यसको निष्कर्ष पनि निकाल्नेछौँ र भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिममा स्वागत छ। यदि तपाईँले मण्डली टिममा सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला, किनभने जब जब म भिडियो अपलोड गर्छु तब तब तपाईँले नोटिफिकेसन पाउनुहुनेछ। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा, फेसबुकमा या अन्य सोसियल मिडियामा सर्च गर्नु चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्नु सक्नुहुन्छ। हस्त सुरु गरौँ।
के पवित्र आत्माले भरेको व्यक्तिले अन्य भाषा बोल्नै पर्छ?
बोल्नै पर्छ।
हजुर।
हजुर, बोल्नै पर्छ यो चाहिँ।
बाइबलले विषयमा के भन्छ?
बाइबलले त जताततै भन्छ नि खास गरी हो कि।
हजुर।
अब मर्कुस 16 अध्यायको 16 देखि 18 पदसम्म हेऱ्यो भनेदेखि जसले विश्वास गर्छ, जसले विश्वास गरेर बप्तिस्म लिन्छ त्यसले नयाँ भाषाहरू बोल्छ, सिद्ध भनेको छ।
हजुर।
आज किन चङ्गाई भइरहेको छैन, किन मान्छे बोल्दैनन् भन्दाखेरि मान्छेहरूले पवित्र आत्मालाई त्यसरी प्राथमिकता दिएकै छैन, पवित्र आत्माले दिएको त्यो दान वरदानलाई लिएकै छैन। त्यसले गर्दाखेरि त्यो अचम्म कामहरू भएको छैनन्। अनि आफ्नै के भन्छ, आफ्नै पाराको आफ्नै प्रकारको ओपिनियनहरू बाँड्दै त्यसरी रोकिएको छ। मान्छे त खास गरी विश्वासी हो भने नि बोल्नै पर्छ क्या।
यहाँको भनाइ अनुसार यदि तपाईँ विश्वासी हो भने तपाईँले अन्य भाषा बोल्नै पर्छ। यदि तपाईँलाई पवित्र आत्माले छुएको छ भने, तपाईँ पवित्र आत्माले भरिएको व्यक्ति हुनुहुन्छ भने तपाईँले अन्य भाषा बोल्नै पर्छ। यदि तपाईँ विश्वासी हो भने, यदि तपाईँलाई पवित्र आत्माले छुएको छ भने र तपाईँ अन्य भाषा बोल्नु हुँदैन भने तपाईँ विश्वासी नै होइन, तपाईँलाई पवित्र आत्माले छुएकै नै होइन भन्ने कुरा यहाँको बयानले प्रश्न पार्छ। तर साथसाथै यहाँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभएको छ।
मान्छेहरूले पवित्र आत्मालाई त्यसरी प्राथमिकता दिएकै छैन, पवित्र आत्माले दिएको त्यो दान वरदानलाई लिएकै छैन। त्यसले गर्दाखेरि त्यो अचम्म कामहरू भएको छैन।
यहाँको भनाइ अनुसार परमेश्वरले दिएको दान वरदानलाई हामीले लिएको छैनौँ। कोही व्यक्तिले अन्य भाषा बोलेर कसैलाई चङ्गाइ पार्छ भने त्यो पनि एक वरदान हो र यो वरदान सबैले पाएको हुँदैन। आउनुहोस् आज हामी पहिलो कोरिन्थी 12 अध्यायको 4 पददेखि लिएर 11 पदसम्म पढ्नेछौँ र बुझ्ने प्रयास गर्नेछौँ।
वरदानहरू विभिन्न किसिमका छन्, तर पवित्र आत्मा एउटै हुनुहुन्छ। सेवाहरू धेरै थरीका हुन्छन्, तर प्रभु एउटै हुनुहुन्छ। कामहरू धेरै किसिमका छन्, तर उनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ। सबैका हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिइएको छ। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्।
कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमबानी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छाअनुसार वरदानहरू दिनुहुन्छ।
10 पदले प्रश्न पार्छ कि कसैले अन्य भाषा बोल्ने वरदान पाएको छ भने कसैले अन्य भाषाको अर्थ खोल्ने वरदान पाएको छ। 11 पदले झन् अझै प्रश्न पार्छ कि उहाँले अर्थात् परमेश्वरले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। त्यसै कारणले गर्दा सबै विश्वासी अन्य भाषा बोल्दैनन्। नेक्स्ट,
हजुर, हामी हेर्छौँ भने जब पेन्टेकोस्टको दिनमा जब पवित्र आत्माको आगमन भएको छ नि होइन, अप्पर रुममा, अनि 120 जना चेलाहरू बसिरहेको थियो, तब उनीहरू पवित्र आत्माले भरियो भन्छ प्रेरित 2:4 पदमा।
हजुर हजुर हजुर
तर उहाँ त्यहाँ लेखेको छ कि उनीहरूले अन्य भाषा बोल्यो भनेको छ होइन।
हजुर
अनि पवित्र आत्माले भरेको व्यक्तिले चाहिँ अन्य भाषा बोल्नै पर्छ, हामी हेर्छौँ नि बाइबलमा पनि होइन, प्रेरित 2:4 आधारित हामी हेर्छौँ भने
हजुर हजुर। आत्माले उच्चारण गरे अनुसार उनीहरूले बोले भनेको छ। As the Spirit gave them utterance. यसमा चाहिँ मान्छे के कन्फ्युज हुन्छ भनेदेखि तिनीहरूले अर्कै मान्छेको भाषाहरू बोलिए भन्ने प्रकारको त्यस्तो गर्ने गर्छन्। तर as the Spirit gave them utterance, पवित्र आत्माले उच्चारण गरे बमोजिम उनीहरूले बोले।
कति यस्तो जमत पनि छ कि पवित्र आत्माले हामी भरेको छौँ तर अन्य भाषा बोल्नुपर्छ भन्ने पनि होइन भन्ने पनि छ नि।
पवित्र त्यो त मान्छेले रोकेको हो, त्यो त मान्छेले रोकेको हो, आफ्नै अगुवाहरूले पनि रोकेको हुनसक्छ।
हजुर,
हो त्यस्तै खालको टिचिङले त्यो बोल्नै पर्छ भन्ने छैन भनेर भन्छ। तर बाइबलले त त्यस्तो भनेको छैन त।
जब पवित्र आत्माले, हजुर,
प्रत्येकले
बाइबलमा कहीँ पनि रोकेको छैन कि अन्य भाषा बोल्नु, तर यी रोक्ने व्यक्तिहरू त यही लिडर्सहरू र यही मानिसहरू नै हुन् भनेर यहाँले भन्नुहुन्छ।
तर अन्य भाषा बोल्नुपर्छ भन्ने पनि होइन भन्ने पनि छ नि।
पवित्र त्यो त मान्छेले रोकेको हो, त्यो त मान्छेले रोकेको हो, आफ्नै अगुवाहरूले पनि रोकेको हुनसक्छ।
हजुर।
हो त्यस्तै खालको टिचिङले त्यो बोल्नै पर्छ भन्ने छैन भनेर भन्छ। तर बाइबलले त त्यस्तो भनेको छैन त।
तपाईँको मनमा फेरि एउटा प्रश्न खेलिरहेको होला, के म एक विश्वासी भएपछि मैले अन्य भाषा बोल्नै पर्छ? धन्यवाद पावललाई, उहाँले यस प्रश्नको जवाफ पहिलो कोरिन्थी 12 अध्यायको 30 पदमा दिनुभएको छ प्रष्ट रूपमा। उहाँले प्रश्न गर्नुभएको छ कि सबैले अन्य भाषा बोल्न सक्छन्? एन्सर हो नो, किनभने जसले पवित्र आत्माद्वारा अन्य भाषा बोल्ने वरदान पाएको छ ती व्यक्तिले मात्र अन्य भाषा बोल्न सक्छ।
येशूले भन्नुभएको छ विश्वास गर्नेहरू बोल्ने छन् भनेर। यसकारण तपाईँ हामी विश्वास गर्छौँ भने हामी अन्य भाषामा बोल्न सक्छौँ।
मैले भन्न खोजेको अन्य भाषा बोल्नु हुँदैन भनेको पनि होइन, किनभने यदि कोही व्यक्तिले अन्य भाषाको वरदान पाएको छ र बोल्नु चाहन्छ भने मैले रोक्नु हुँदैन। यदि म रोक्नु चाहन्छु भने मैले पवित्र आत्मालाई रोकेको हो र मैले अन्य भाषा बोल्नै पर्छ भन्न खोजेको पनि होइन, किनभने अन्य भाषाको वरदान सबैले पाएको हुँदैन। जसले अन्य भाषाको वरदान पाएको छ ती व्यक्तिले मात्र अन्य भाषा बोल्न सक्छ। तपाईँले अन्य भाषा बोल्नुहुन्छ या हुँदैन, तपाईँले अन्य भाषाको वरदान पाउनु भएको छ या पाउनु भएको छैन, त्योसित सरोकार छैन। तर कोही व्यक्तिले अन्य भाषाको वरदान पाएको छ र अन्य भाषा बोल्नु चाहन्छ भने त्यसलाई मना पनि गर्नु हुँदैन, किनभने पहिलो कोरिन्थी 14 अध्यायको 39 पदले यसो भन्छ, यसकारण भाइ हो, अगमबानी बोल्ने उत्कट इच्छा गर र अन्य भाषा बोल्नेहरूलाई मनाही नगर। हस् त आजले यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिउन्।